सार्वजनिक सम्पत्तिको रक्षा गर्ने हाम्रो यो नारा मात्रै होइन, हाम्रो कर्तव्य हो। सार्वजनिक सम्पत्ति भन्नाले सार्वजनिक जमिनमाथि जे अतिक्रमण भएको छ त्यो पहिलो कुरा हो। त्यसमा कोही साथीहरू मन चिसो नबनाउनु होला। यो सार्वजनिक सम्पत्ति जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्तिमाथि त्यसको रक्षा गर्नु, खबरदारी गर्नु हामी सबैको कर्तव्य हो। यस बीचमा सम्मानित ठाउँहरूबाट अलमलमा वा प्रलोभनमा परेर केही केही कुरा भएका हुन सक्छन्। हामी त्यस विषयमा पनि कुरा गरौँला, तर एउटा कुरा पक्का हो, जनताको सम्पत्तिमाथि कसैले पनि वैयक्तिक हिसाबले अतिक्रमण गर्न खोज्यो भने त्यो स्वीकार्य हुँदैन, मान्य हुँदैन। जनताको सम्पत्ति जनताको हितमा नै प्रयोग हुनुपर्छ। हामी त्यो पक्षमा दृढतापूर्वक उभिन्छौँ। केन्द्रीय सरकारले पहिलो वर्ष आधार निर्माण गर्यो, जग बनायो, फाउन्डेसन बनायो। अब त्यही फाउन्डेसनमाथि समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षाको सुन्दर महल बनाउने कुरा त्यही जगमाथि अब निर्माण हुनेछ। हामी त्यस हिसाबले अगाडि जान्छौँ। त्यसमा के हो कसो हो भनेर अल्मलिनु पर्दैन। अब हिजोको जस्तो एउटै सरकार हुँदाको जस्तो स्थिति होइन, तीन तहका सरकार छन्। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गऱ्यौँ, संविधान बनायौँ, कानुन बनेको छैन, त्यस अनुरूप संरचनाहरू छैनन्, विशेष नीतिहरू छैनन्, जनताले सेवा नपाउँदा अल्मलिएको अवस्था छ। हो, यो अल्मलिएको अवस्थालाई अब हामी रहन दिन्नौँ। आउने दिनमा हामी त्यस हिसाबले अगाडि बढ्छौँ।